सरकारी निकायबाट हुने गरेको बजार अनुगमनले बेला बेलामा निकै चर्चा पाउने गरेको छ, तर अनुगमनपछि बजारको अवस्था कति सुधार भयो भन्ने कुराको खासै चासो दिएको पाइँदैन। पशु वधका नाममा हुने गरेको लापरवाहीले त झनै समस्या उत्पन्न गरेको छ। पशु वधका नाममा देखिएको लापरवाही लौ हेर्नुहोस्।
मेरो कुराहरू सुनिसकेपछि भ्याक्सिन लाउन इच्छुक हुने साथीहरूको लागि एउटा डेस्क बनाउँछौँ हामी, त्यहाँ एउटा कुर्सी र टेबल राख्छौँ। जसलाई मैले लाउनै पर्छ भन्छु उहाँहरूले पनि आफ्नो नाम टिपाउनु होला। उहाँहरू आज हुनुहुन्न भने भोलि आएर हेल्थ पोस्टमा र गाविसमा नाम लेखाउनु होला। जसलाई लाउन पर्दैन भनेर हामीले भन्छौँ, हाम्रो हिसाबले अहिलेसम्म संसारभरि भएका नियमलाई हेरेर भन्ने हो। अहिलेसम्म संसारभरि के नियम छ, भोलि मेडिकलको नियम भनेको संसारभरिको सधैँ एउटै हुन्न। आजसम्म बुझेको आधार तपाईँहरूलाई भनौँ, रेबिज लागेको
त्यहाँ रेबिजै लगाएकै भैँसी खाएको होइन, त्यस्तो कुराहरू छन्। अब अरू कुराहरू चाहिँ जस्तो टोक्यो भने चाहिँ होइन, मानव कुकुरले टोक्यो भने हामीले पहिलो दिनमा, अनि त्यसपछि तेस्रो दिनमा, सातौँ दिनमा, 14 दिनमा, 28 दिनमा, 90 दिनमा, यसरी 6वटा भ्याक्सिन हामीले लगाउँछौँ है।
यो माइकिङ झट्ट सुन्न यहाँ कुनै रेबिज विरुद्धको स्वास्थ्य शिविर सञ्चालन गरिँदैछ वा स्वास्थ्य सम्बन्धी कुनै कार्यक्रम हुँदैछ जस्तो लाग्छ, तर वास्तविकता भने अर्कै छ। केही दिन अघि चितवनको दारेचोकमा रेबिज लागेको भैँसीको मासु खाएको हल्लापछि सनसनी फैलिएर त्रसित भएका सर्वसाधारणलाई यसरी रेबिजको खोप लगाउन र आतंकित नहुन स्वास्थ्य कर्मीहरू सुझाव दिइरहेका थिए। दारेचोकको कुरिन घाटमा रहेको साई सप्लायर्स फ्रेस हाउसले केही दिन अघि रेबिज लागेको भैँसीको मासु बेचेको हल्लापछि मासु खाने झन्डै 200 जना मासु पसलेले जनस्वास्थ्यमा खेलबाड गरेको भन्दै आक्रोशित र त्रसित बन्दै दोषीलाई कारबाहीको माग गरिरहेका थिए।
हामीले 4 गते चाहिँ अब त्यहाँ चाहिँ त्यो भोजमा पनि त्यो पकाइरहेको थियो, त्यो पनि खायो। अब त्यसपछि मोमो पसलहरूमा, विभिन्न सुकुटी पसलहरूमा सबै हरेक ठाउँमा गएको छ। त्यो धेरै मान्छेले खाएको छ। अब एउटा योले खायो भन्ने कुरै भएन, धेरै मान्छेले खायो। अब त्यो खानालाई त्यो दिन खाएका भोलिपल्ट खाएकाले आफूलाई शङ्का लागेको मान्छेले उपचार पाउनु पर्यो। तुरन्त चाहिँ अब हाम्रो चाहिँ अब स्वास्थ्यसँग त ठाडै चाहिँ उसले खेलबाड गरेको कुरा हुन्छ, उसलाई कारवाही पनि अझैसम्मको के हुन्छ गर्नुपर्छ।
गोर्खामै काटेर लिएर आएको। अब यहाँबाट बेचेको, अब खाने चाहिँ अब चुनावको बेला 4 गते हामीले खाएको मासु। अब यो बाहिर 4 गते त्यो एउटा मासु होला, के होला, कसो होला, होइन? हामी अहिले नि तपाईँले सर्छ नि त, भइहाल्छ त्यो त।
अनि तपाईँले किन मासु के को लागि लानुभयो?
काठमाडौँबाट मगाउने कि भरतपुरबाट मगाउने, त्यो सारा व्यवस्था मिलाऊ, अन्यथा भन्नु सकिन्न के हुन्छ। यो मान्छेले आफ्नो जीवनको सल्लाह मर्ने भयो, बाँच्ने कुरा होइन रेबिज जस्तो चिजमा।
स्थानीय कृषकको भैँसी बिरामी भएको र
त्यो शङ्का उसलाई लाग्यो होला, उसले लाग्यो होला, त्यस्तो हिजो अस्तिदेखि कुरा भएको होइन, अस्तिदेखि कुरा हो। जो जसले शङ्का लाग्छ हामीले के भन्यो भने अब शङ्कै लाग्छ भने ल ठिकै छ आउनु ल, मैले सुई लाउनु भनेर हामी पठायो होइन। अहिले बोलाउनु मान्छेलाई बोलाउनु है, अहिले सोध्नु मलाई थाहा पनि छैन, सुई लगाएको भने थाहा छैन। यदि उसले लाउनु आफूलाई शङ्का लाग्छ आफूले त अब लाउँछ नि त त्यो त। अब मैले के भने यदि शङ्का लाग्छ भने सुई लाउनु भनेर हामीले पठायो।
बिरामी भैँसी किनेर काटेको मासु पसलेले भैँसीको मासु काट्दा कामदारलाई चोट लागेपछि मासु पसल सञ्चालकले आफ्नो कामदारलाई तत्काल रेबिज विरुद्धको भ्याक्सिन लगाउन लगाएपछि भैँसीमा रेबिज रहेको रहस्य बाहिर आएको थियो।
रेबिजको शङ्का भइसक्यो, शङ्का चाहिँ लागेर त्यसपछि त्यहाँबाट छोडेर आयो। त्यसको भागहरू चाहिँ त्यहाँ म अघिल्लो दिन त्यहाँ गइसकेपछि के अरे तल्लो घर आएर रोडमै बसेर त्यसको लक्षणहरू हेऱ्यौँ। हेरिसकेपछि अनि त्यहाँबाट मैले त्यो घरमा।
के भन्दा छु भने यसमा रेबिजको शङ्का लाग्यो मलाई, यसलाई अहिले ऊ नगर, 10 दिनसम्म अझै पाल, अनि त्यसपछि यदि यसमा रेबिज रहेछ भने यो मर्छ, अनि त्यसपछि तपाईँले गर्नुपर्ने सावधानी, तपाईँको अरू पशुले गर्ने सावधानी त्यो चाहिँ गराउँला, नत्र त्योभन्दा अगाडि नगर भनेर छोडेर होइन।
हजुर हजुर हजुर।
यसरी सर्वसाधारण रेबिज लागेको भैँसीको मासु खाएकाले रेबिज लाग्छ भनेर त्रसित र आतंकित भएपछि स्वास्थ्य कर्मीहरूले स्थानीयलाई सम्झाउने र भ्याक्सिन लगाउने काम गरे पनि स्थानीयहरू मासु पसलेले गैर जिम्मेवारी र सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने गरेको भन्दै आक्रोशित बनेका छन्। यो त एउटा प्रतिनिधि घटना मात्र हो। अहिले सरकारी अनुगमन नहुँदा अव्यवस्थित वधशालामा बिरामी र रोगी पशु पंक्षी काटेर मासु बिक्री गरिरहे पनि सरकारी निकायको ध्यान जान सकिरहेको छैन। प्रशासन र सरकारले पनि घटना भएपछि कारबाहीको कुरा मात्र गर्ने कि यस्ता गैरजिम्मेवारी काम नियन्त्रणका लागि बेलैमा सचेत हुने हो।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।